13 वर्ष अगाडि अल्पायुमै श्रीमानको मृत्यु भयो। 4 छोरा र 3 छोरीको मुख हेरेर अहिलेसम्म बाँचेकी छु। कान्छी छोरीले सानैदेखि गीत गाउन खुबै रहर गर्छे, अलिअलि गाउँछे पनि। उसका गीत सुन्दा मेरा आँखाबाट आँसु झरिहाल्छ भन्दै आमा छोरीको नै चल्यो रु*वावासी।
रात दिन डोको नम्लो पिथ्योमा टुटेन, रात दिन डोको नम्लो पिथ्योमा टुटेन, सासु ज्यूको बोल्ने वचन कहिले छुटेन। सासु
उमेरले 17 वर्ष मात्र पुगेकी प्युठान केपकी युमा सुनार गीतबाटै भन्छिन्, आमालाई पाल्न पर्छ र मात्र बाँचेकी छु, आमा नभएको भए सायद म आत्महत्या गर्थे भन्दै भावुक हुँदै यसरी सुनाउँछिन्।
गाजैमा मलाई सम्झी नरौ आमा सम्झे साझैमा, पर्छ र हो बाउ आमा पाल्न, मन त लाग्छ भिरबाट फाल्न, ए नि राजाले।
उनलाई सानैदेखि गीत गाउन खुबै मनपर्छ, अलिअलि नाच्छिन् पनि। उनी भन्छिन्, भाग्यले साथ दियो भने सान्ती श्री परियार जस्तै गायिका बन्ने मन छ।
सान्ती श्री परियार। ल्याउने रुन्छन् र बान, के फर्कियाउ के बाटो लाग भन, ओ मुगलानी बाँचे त भेट होलानी, दुःख पनि जीवनकै अङ्ग हो, खुसी हुने म तिमीसँगै हो, छाती चिरिन्छ नभनु क्यारम क्यारम यो माघैमा क्यारम, प्लिज अरूलाई धानको पात मायालाई पानको पात, अरूलाई धानको पात मायालाई पानको पात, कसले भन्यो पिरतीले सुख दिन्छ, सत्य मुटु त्यतिकै दुख दिन्छ, हेरे चिहार ए आमै यारै जलाउने रहेछ प्यार।
दुवैजनालाई नमस्ते, आमालाई पनि नमस्ते।
मेरो नाम युमा सुनार।
ए युमा सुनार। अनि आमाको नाम भनिदिनुहोस् त।
भिमली सुनार।
भिमली सुनार?
हजुर।
ओके, हजुरको कान्छी छोरी है?
मेरो कान्छी छोरी।
जस्तै हजुरको कान्छी छोरी युमाले चाहिँ गीत गाउनुहुन्छ होइन, कस्तो लाग्छ छोरीको गीत तपाईँलाई?
खै अब सुन्नेलाई राम्रै छ र।
ए राम्रै लाग्छ है? छोरीले गाएको गीत आमालाई राम्रो नलाग्ने कुरो पनि भएन। अनि हजुरको चाहिँ कति छोराछोरी?
मेरो 4 भाइ छोरा 3 बहिनी छोरी।
4 भाइ छोरा 3 बहिनी छोरी मध्येको सबभन्दा कान्छी छोरी उहाँ हुनुहुन्छ।
कान्छी छोरी।
कति वर्षको हुनुभयो भनिदिनुहोस् त तपाईँले, उहाँले त भन्नुहुन्न।
17 वर्ष।
हो र?
17।
होइन होला।
आउने असारमा 17 अरे के अरे 18मा लाग्छ कि 17 पुरा भएर।
अनि हेर्दा त 27 वर्षको जस्तो देखिनुहुन्छ त।
मान्छे चाहिँ भुवाके ऊ भएर
ए मान्छे ठुलो ज्यानको भएर त्यस्तो देखिनु भयो होला है। उहाँ चाहिँ भर्खर 17 वर्ष पुगेर 18मा लाग्दै हुनुहुन्छ। दर्शकहरूले थाहा पाउनुभयो, सुन्नुभयो।
18मा लाग्छ असारमा।
हजुरको श्रीमान नि आमा?
अब 13 वर्ष, यही वैशाखमा 13 वर्ष पुग्छ बाबु बिते।
ए बित्नु भएको?
बिते।
ए के बिरामी भएर बित्नुभयो कि कसरी बित्नुभयो?
त्यस्तै चर्कपटकै।
ए 81।
81।
ए भनेपछि अहिले चाहिँ तपाईँहरू यो घरमा चाहिँ बुवा हुनुहुन्न है?
बुवा हुनु।
ए ओके हुन्छ। अब त्यो दिनलाई हामी धेरै नकोट्याउँ होइन, तपाईँहरूले अब बिर्सिसक्नु भएको कुरालाई फेरि त्यसलाई बल्झाएर तपाईँहरूलाई फेरि थप दुःख हामी दिन चाहन्नौँ। हामी आज छोरी, तपाईँको कान्छी छोरी युमाले गीत गाउनुहुन्छ, धेरै पहिलादेखि नै गाउनुहुन्छ, गाउँदै आउनु भएको पनि छ, कार्यक्रमहरूमा पनि हिँड्नुहुन्छ। हुन्छ, त्यसो हो भने आज आमा अगाडि हुनुहुन्छ, हजुरको आमा, हजुरलाई जन्म दिने आमा, आमाकै अगाडि एउटा गीत सुनौँ, दर्शकहरूलाई पनि सुनौँ।
भर रानी चारी ऐसेलुको गाजैमा, भर रानी चारी ऐसेलुको गाजैमा, मलाई सम्झी नरौ आमा सम्झी साझैमा, मलाई सम्झी नरौ आमा सम्झी साझैमा। रात दिन डोको नम्लो पिथ्योमा टुटेन, रात दिन डोको नम्लो पिथ्योमा टुटेन, सासु ज्यूको बोल्ने वचन कहिले छुटेन, सासु ज्यूको बोल्ने वचन कहिले छुटेन। भर रानी चरी ऐसेलुको गाजैमा, मलाई सम्झी नरौ आमा सम्झी साझैमा, मलाई सम्झी नरौ आमा सम्झी साझैमा।
तपाईँले गीत गाइरहँदा आमा धुरु धुरु रोइराख्नु भएको छ। पक्कै पनि उहाँको मन छोयो होला, के कारणले छोयो म उहाँसँग कुरा गर्ने नै छु। आमाको आँखाबाट आँसु झरिरहेको छ। छोरीले गीत गाइरहँदा आमा यो भावुक बन्नुभएको छ। आमा, हजुरको छोरीले गीत गाउनुभयो, तपाईँको आँखामा आँसु रोकिएन, किन यसरी, के सम्झिनु भयो आमा? नरुनुहोस्, नरुनुहोस्। अब तपाईँको आफ्नै कथा व्यथाहरू छन्, मनभरि चिन्ता तनाव त छ नै। त्यसलाई छोरीले बिस्तारै तपाईँहरूको सपना, चाहना, इच्छाहरू पुरा गर्नुहुनेछ। कुनै दिन त्यो समय पनि आउनेछ, तपाईँहरूको आँखामाबाट झरेको आँसु बदला भएर हाँसोको रूपमा फर्किनेछ। किन रुनुभयो आमा, के सम्झिनुभयो हजुरले? बोल्न सक्नुहुन्छ भने थोरै बोलिदिनु होला। गाउँदा गाउँदै अहिले आमा छोरी नै रुन थाल्नुभएको छ। यो माहौल भावुक बन्न पुगेको छ। दर्शकहरूलाई हामी तपाईँहरूको अगाडि हामी रुन आएको होइन, तपाईँहरूलाई हामी आँसु देखाउन आएको होइन। उहाँ छोरीले गाउँदै गर्दा छोरीको त्यो गीत सुनेर, गीतमा पनि यति यति शक्ति हुन्छ नि दर्शकहरू, तपाईँहरूले धेरैले बुझिसक्नु भएको छ। एउटा शक्ति, यति शक्ति छ नि, मान्छेहरूलाई हाँसिरहेको मान्छेलाई एकाएक रुवाउँछ, रोइरहेको मान्छेलाई एकाएक हँसाउँछ। गीत सङ्गीत भनेको एउटा यस्तो शक्ति हो, तपाईँहरूले बुझिसक्नु भएको छ। युमा, हजुरले यो गीत गाइरहँदा आमा रुनुभयो, आमा बोल्न त सक्नु भएन, यद्यपि सक्नु भएछ भने हामी कुरा गर्ने नै छौँ। किन रुनुभयो आमा, तपाईँलाई केही थाहा छ?
यदि बुवा साथमा भएको भए त रुनुहुन्न थियो होला है, बुवा पनि हुनुहुन्न, त्यही भएर त होला
है। 13 वर्ष अगाडि हजुरको बुवा भनौँ न बित्नुभएको, यो संसार छोडेर जानुभएको। अहिले हजुरको आमा एउटा एकल महिला भन्छ समाजले, तर तपाईँहरू सपरिवार त सँगसँगै हुनुहुन्छ, तर पनि समाजले एउटा दिएको त्याग एकल महिला भनेर एउटा नाम दिएको छ। श्रीमान साथमा भएको जस्तो जति धन सम्पत्ति भए पनि, जति परिवार भए पनि त्यो हुँदैन। आफ्नो श्रीमान चाहे बौला होस्, चाहे लाटो होस्, चाहे नबोल्ने होस्, चाहे आँखै नदेख्ने होस्, आफ्नो श्रीमान भनेको श्रीमान नै हो सहारा, बुढेसकालको सहारा दिने व्यक्तिमा नम्बर 1 मा पर्ने श्रीमान, श्रीमतीको श्रीमान हो, श्रीमानको श्रीमती हो। त्यो हिसाबले पनि आमा भक्कानिनु भयो। तर तपाईँ रुँदा मेरो पनि मन भक्कानिएको छ, छोरी पनि रुनुभयो। यो तपाईँले रोइरहँदा हजुरको श्रीमान भनौँ न, हजुरको सहारा सम्झेरै रुनुभयो कि छोरीको गीत सम्झेर रुनुभयो कि कसरी रुन नपुग्नुभयो? एक्कासी आँखाबाट आँसु झऱ्यो, तपाईँले आफै समेत पत्तो पाउनु भएन।
त्यही हो बाबु, त्यही हो सबै कुरा। अब आउँछ नि एउटा मनको ऊ हुन्छ,
मन ठ्याक्कै छोयो है,
छोयो, चल्लो, अब खतिरा परेको घाउ कोट्याएपछि दुख्छ, चल्लिन्छ,
कोट्याएपछि दुख्छ, त्यस्तै भयो।
हाँस्दाभरि चल्लिन्छ। जति बाहिर मन हेबित भए पनि भित्र मन त अब के हो के हो भइहाल्छ।
बाहिरको आँसु सबैले देख्छन्, भित्र के छ आफूलाई बाहेक अरूलाई थाहा हुँदैन।
त्यही त, अरूलाई थाहा हुँदैन, त्यही त।
तिनै तिनै कुराहरूले पनि तपाईँको आँखामा आँसु रोकिएन, एक्कासी झऱ्यो। सायद तपाईँ आफैले पनि चाल पाउनु भएन कि मेरो आँखाबाट आँसु झरिरहेका छन् भन्ने कुरा। ओके, हुन्छ। यो तपाईँहरूको जुन खालको तपाईँको मनमा पीडा छ, त्यो पीडा अब तपाईँलाई भयो, अब अन्यथा तपाईँले अरूलाई नहोस् भन्नुहुन्छ होला सायद, मलाई लाग्छ होइन, यस्तो पीडाहरू मान्छे अरू कसैलाई नभइदिए हुन्थ्यो भन्ने लाग्छ होला। अरूलाई नहोस् पनि हामी कामना गरौँ। अहिले हजुर कति वर्षको हुनुभयो?
56 वर्ष भए।
56 वर्षको हुनुभयो। हजुरको श्रीमान बित्ने बेला कति वर्षको हुनुहुन्थ्यो अरे?
मेरो उमेर त सिङ्गै थियो।
सिङ्गै थियो है?
उही उमेर छ।
है, त्यही त। अब त्यही तपाईँहरू श्रीमान अनि हाम्रो युमा बहिनीको बुवा यहाँ नभइसके पछाडि अहिले तपाईँहरूलाई अब अरू अरू कुराहरूमा त साथ सपोर्ट राम्रै छ होला, तर कहिलेकाहीँ त्यो बाबा श्रीमानले खेल्ने भूमिका, बाबाले खेल्ने भूमिका त्यो छुट्टै हुन्छ कि सबभन्दा माथि हुन्छ। त्यो भएर तिनै कुराहरूबाट तपाईँहरू ग्रसित भएर, चिन्तित भएर, पीडित भएर अहिले यो हामीले रमाइलो क्षण, रमाइलो भिडियो खिचिरहेका थियौँ। वास्तवमा भन्ने हो भने बहिनीले गीत गाउनुहुन्छ, बहिनीको गीत सङ्गीतकै कुरा गरौँ, बहिनीको गीतलाई दर्शकहरूलाई सुनाउँ भन्ने मात्रै हाम्रो उद्देश्य थियो। तर बहिनीले त्यस्तै खाले गीत गाउनुभयो अनि आमा पनि रुनुभयो, म पनि रोएँ, बहिनी पनि रुनुभयो। हुन्छ, अब चाहिँ हामी नरौँ, नरोएर अब हामी अगाडिका कुराहरू, पछि आउने कुराहरू गरौँ, पछाडि भविष्यलाई सम्झेर कुरा गरौँ। अब हाम्रो बहिनीले पनि निकै नै मिठो गीत गाउनुहुन्छ, अझै प्र्याक्टिस गर्नुपर्छ भन्ने त मैले सल्लाह सुझाव त दिइ नै रहन्छु। यद्यपि धेरै कतिपय दर्शकहरूले मन पराउनुहुन्छ, कतिले चाहिँ मन पराउनुहुन्न, उहाँहरूलाई पनि मन पर्ने गरी अबको दिनमा गाउनुपर्छ। हस्, ल हुन्छ, अब हामी गीत गाउन सक्छौँ? ल, अब त्यो आँसु पुछेर मनलाई अलि, अनुहारलाई अलि हँसिलो बनाएर, उज्यालो बनाएर गीत गाउँ है। ल, एउटा गीत सुनाउनुहोस्।
पर्छ र हो बाउ आमा पाल्न, मन त लाग्छ भिरबाट यहाँ बाल्नु। ए नि राजाले उसैसँग जिन्दगी कटाउ, मलाई दिलैबाट हटाउ। बाउ आमा पाल्न, मन त लाग्छ भिरबाट यहाँ बाल्न। ए नि राजाले उसैसँग जिन्दगी कटाउ, मलाई दिलैबाट हटाउ।
अब जस्तै छ नि, हजुरले अहिले पढ्दै हुनुहुन्छ नि, अब यो पढाइ सकेर भोलि एउटा सपना हुन्छ, के बन्ने भन्ने होला, सपना के छ?
अब नाच्ने गाउने।
नाच्ने गाउने, कलाकार। हजुर। गायिका बन्ने कि डान्सर बन्ने कि, फेरि त्यो पनि पाटो फरक छ, तपाईँले दुईवटा पाटोलाई समाउनु भएको छ।
होइन? अब तपाईँले गाउने मात्रै हो भने गायिका बन्नु पर्यो, त्यसको लागि छुट्टै सङ्घर्ष गर्नु पर्यो, दुःख गर्नु पर्यो।
लक्ष्य चाहिँ गाउने नै छ।
अब डान्सर बन्ने हो भने फेरि अब गीत सङ्गीत भन्दा नि फेरि यतातिर बढी फोकस हुनु पर्यो। दुइटैलाई सँगसँगै लैजानलाई अलिक गाह्रै छ क्या है। त्यही भएर तपाईँ एउटा जुन बढी चासो छ त्यसैमा चाहिँ ध्यान दिनुहोस् बढी है।
हजुर।
भनेपछि गायिका बन्ने, गायिका पनि नेपालमा धेरै गायिकाहरू हुनुहुन्छ। कुन गायिका जस्तो बन्न पाए मेरो मनले शान्ति पाउँथ्यो, आत्मसन्तुष्टि हुन्थ्यो भन्ने कुन गायिका हुनुहुन्छ?
सान्ती श्री परियार।
आज सान्ती श्री परियारले गाउनुभएको गीत एउटा सुनौ।
कसले भन्यो पिरतीले सोभिदिन्छ, साध्य मुटु त्यतिकै दुख्दिन्छ, हेरे चिहार ए आमै यारै जलाउन्या रहेछ पियार, अचम्मै हार मासु गलाउन्या रहेछ पियार।
जस्तो पछिल्लो समय बजारमा आएका गीतहरू, चर्चित चर्चित गीतहरू छन् नि, पानको पात मायालाई पानको पात, अरूलाई धानको पात, त्यो गीत सुनौ।
नभन क्यारम क्यारम यो मागैमा ब्यारम प्लिज, अरूलाई धानको पात मायालाई पानको पात, अरूलाई धानको पात मायालाई पानको पात।